बेचबिखनका दृष्टिकोणले बाँके जिल्ला उच्च जोखिममा रहेको माइती नेपालले जनाएको छ। पछिल्लो समय नेपालगञ्ज नाका ट्रान्जिट पोइन्टको रूपमा प्रयोग भइरहेको पाइएको छ र वर्षेनी विभिन्न प्रलोभन देखाएर यही नाका प्रयोग गरी बेचबिखनको जोखिममा परेकाहरूको माइती नेपाल नेपालगञ्जले उद्धार समेत गरेको छ।
माइती नेपाल नेपालगञ्जले गत आर्थिक वर्षमा जोखिमपूर्ण यात्रामा रहेका 526 जनालाई नेपालगञ्ज नाकाबाट उद्धार गरेको जनाएको छ। घर परिवारसँगको सल्लाह बिना रोजगारी, विवाह वा घुम्न जाने बहानामा नेपालगञ्ज नाकाबाट भारततर्फ जान लागेका उनीहरूलाई माइती नेपालले नाकाबाट फिर्ता गरेको हो। उनीहरू सबैलाई पारिवारिक पुनर्मिलन गराइएको माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले जानकारी दिनुभयो। उहाँले यही अवधिमा श्रम तथा यौन शोषणमा परेका 9 जनाको उद्धार गरिएको बताउनु भएको छ। माइती नेपालले जमुनाहा सीमानाकाबाट गत वर्ष 511 जनालाई घर फिर्ता गराएको छ।
शोषण र यौन शोषण मात्र नभएर अङ्ग प्रत्यारोपण लगायत गर्भाशयको बेचबिखन, विशेष गरी सेरोगेसी लगायतका जुन प्रयोजनहरू छ ती प्रयोगहरूमा पनि गर्न थालिएको छ। यसको मानव बेचबिखनको स्वरूपहरू परिवर्तन भएको कारणले गर्दाखेरि पनि यो चाहिँ अलिकति जुन मात्रामा न्यूनीकरण भएर जानुपर्ने थियो त्यो मात्रामा न्यूनीकरण हुन सकिरहेको चाहिँ हामी पाउँदैनौँ।
कोइरालाका अनुसार माइती नेपालमा यो वर्ष खोज तलासको निवेदन पनि धेरै परेको छ। संयोजक कोइरालाका अनुसार खोज तलासका लागि 587 जनाको निवेदन परेको हो। भारत तथा तेस्रो मुलुकमा पुगेर घर परिवारको सम्पर्कमा नरहेका व्यक्तिका आफन्तले माइती नेपालमा खोज तलास तथा उद्धारका लागि निवेदन दिने गरेका छन्। खोज तलासको निवेदन दिएका मध्ये 295 जना फेला परेका छन्।
धेरै मानिसहरू थाहा जानकारी थिएन हाम्रो कुराहरू, हाम्रा समस्याहरू सुनवाई हुन्छ भन्ने। आज विभिन्न सरकारी र गैर सरकारी निकायहरूले हाम्रा कुराहरू सुन्छन् भन्ने थाहा भइसके पश्चात त्यस्ता खालका घटनाहरू पनि बाहिर आउन थालेका छन्, जसले गर्दाखेरि यो सङ्ख्या बढी भएको देखिन्छ भने अर्को राज्य र हामी सामाजिक सङ्घ संस्थाहरूले पनि हाम्रा स्रोत साधनहरूले भ्याएसम्म अधिकतम प्रयास गर्ने गरेको कारणले अलि बढी पीडित प्रभावितहरूको सम्पर्कमा भएको हुँदा तथ्याङ्कगत रूपमा बढेको हामी त्यो पाउँछौँ।
माइती नेपालले गत वर्ष मानव बेचबिखनका 2 र जबरजस्तीकरणीका 2वटा मुद्दा दर्ता गराएको छ। नेपालगञ्ज नाकाबाट खास गरी बाँके, बर्दिया, दाङ, रोल्पा, रुकुम जिल्लाका बालबालिका तथा महिलाहरू बेचबिखनमा पर्ने गरेको पाइएको छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग समेतले जोखिम थपिएको छ।